पुरानो बस पार्कको छेउ यति बेला लाइन छ। सुरक्षाकर्मीले व्यापक रूपमा हटाएको छ, किनकि हिजो साँझसम्म मात्रै पोस्टर ब्यानर लगायतका बाट प्रचार प्रसार गर्न पाइने व्यवस्था गरिएको थियो, तर त्यो व्यवस्था यति बेला यहाँ यस्तो अवस्थामा देखिन्छ। प्रचार प्रसारका सामग्रीहरू यहाँ देखिरहँदा हामी सुरक्षाकर्मीले यो हटाइरहेको हामी देख्न सक्छौँ, जहाँ कि यहाँ यातायात पनि आउने क्रम जारी रहेको छ। यहाँ यातायातमा समेत असहज भइसकेपछि यति बेला नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू यति बेला पनि प्रचार प्रसारका रूपमा लागिरहेको दृश्य हामी तपाईँलाई नयाँ बस पार्कबाट देखाइरहेका छौँ, जो आज पनि बाजा गाजासहित यति बेला यहाँ प्रचार प्रसार गरिरहेपछि सुरक्षाकर्मीहरूले पाखा लगाएको छ। हजुर भन्नु त।
सर्वप्रथम म कुन टिभी?
हजुर, कहाँबाट आउनु भएको यहाँ?
म सुदूरपश्चिम प्रदेश डोटी जिल्ला
महाप्रतिनिधि
म नेपाली कङ्ग्रेस नेपाल निजामती कर्मचारी युनियनको जिल्ला सचिव
प्रतिनिधि हो?
जिल्ला सचिव हो युनियनको।
यहाँले नेपाली कङ्ग्रेसको कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ?
मैले अब यो विगतको नेतृत्वभन्दा फरक खालको नेतृत्व आउनु पर्यो। महामन्त्रीमा गगन थापा र प्रदीप गगन थापा र विश्वप्रकाश, पार्टी सभापतिमा शशाङ्क कोइराला जस्ता मान्छे आयो भने, शेखर कोइराला जस्ता मान्छे आयो भने यो देशको मुहार फेर्छ। विगतको जस्तो नेतृत्व भइराख्यो भने हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा उभिन सक्छौँ र अगाडि बढ्न सक्दैनौँ र कङ्ग्रेसको दुर्दशा हुन्छ। त्यही भएर हामीले सबै महाधिवेशन प्रतिनिधिलाई पनि अनुरोध गरेका छौँ, यसपालि हामीले नेतृत्व चयनका लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हामीले गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामी यो महाधिवेशनमा केन्द्रित रहेर हामीले जानकारी दिइरहेका छौँ। यति बेला पनि यो महाधिवेशन प्रतिनिधिहरूले यहाँबाट जो नारा लगाइराख्नु भएको छ, पक्षमा नाराबाजी पनि यति बेला चलिरहेको छ। हामी यो शेखर कोइरालाको पक्षमा अहिले पनि प्रचार प्रसार भइरहेको छ। यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। यो सुरक्षाकर्मीले केही हटाएको पनि थियो, यति बेला पनि प्रचार प्रसार भइरहेको छ। यो नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको स्थलबाट पक्कै पनि यो एकातर्फ यस्तो रौनक देखिएको छ, नेपाली कङ्ग्रेसमा प्रचार प्रसार पनि चलिरहेको छ भने अर्कोतर्फ महाधिवेशन प्रतिनिधिहरूले पनि यहाँ जो महाधिवेशन प्रतिनिधिहरू पनि यति बेला लाइनमा लाग्नु भएको छ। मतदान सुरु भएको छैन, त्यसकारण मैदान
मैले एउटा शब्द छुट्यो, म सुदूरपश्चिमको एउटा शब्द छुट्यो,
सुरु भएको छैन।
सुदूरपश्चिमको एउटा शब्द छुट्यो।
पक्कै पनि यो महाधिवेशन प्रतिनिधिहरू यति बेला मतदानका लागि यहाँ लाइनबद्ध रूपमा लागिरहँदा मतदान भने सुरु भएको छैन, तर यहाँको अवस्था आफ्नो पक्षमा यति बेला मत माग्ने क्रम पनि हामीले जारी रहेको देख्न सक्छौँ। यता अलिकति महाधिवेशन प्रतिनिधि लगायत जो जिल्ला सभापति, क्षेत्रीय सभापति लगायतका प्रतिनिधिहरूले मतदान गर्न पाउँछन्। त्यो मतदान गर्न पाउने अनुसार यसरी यहाँ लाइनबद्ध रूपमा लागेको हामीले देखिरहेका छौँ। विभिन्न वेशभूषामा पनि यहाँ आफ्नो मतदान मागिरहेको दृश्य पनि हामी तपाईँलाई यो देखाउँछौँ, जहाँ यो पुरानो बस पार्क को क्षेत्र नजिकै हो। त्यो सँगसँगै भिरकुटी मण्डप र राष्ट्रिय सभागृहमा यति बेला मतदान सुरु भएको छैन। जो मतदान स्थल बनाइएको छ, तर मतदान स्थलमा यति बेला जो प्रतिनिधिहरू लाइनबद्ध हुनुहुन्छ, तर पनि यति बेला देखिँदैन, किनकि प्रचार प्रसारका लागि उहाँहरू अगाडि बढ्न दिने भने पनि उहाँले सुरक्षाकर्मीहरूले भने यसरी हटाइरहेको छ। किनकि अहिले पनि भित्र मतदान सुरु नभए पनि बाहिर प्रचार प्रसारको काम यति बेला कङ्ग्रेसको महाधिवेशन स्थलमा देखिएको छ। एकातिर यो भिडभाड छ, अर्कोतिर यो महाधिवेशन प्रतिनिधिहरूको लाइन राष्ट्रिय सभागृहबाट ठ्याक्कै यहाँसम्म पुगेको छ र यहाँबाट महाधिवेशन प्रतिनिधिहरू लाइन लागिराख्नु भएको छ।
झन्डै उहाँहरू लाइन लागेको पनि झन्डै 2 घन्टा भयो, किनकि 8 बजेदेखि एउटा महाधिवेशन प्रतिनिधिका रूपमा यहाँसम्म आइपुगेको अवस्था हामीले देखिरहेका छौँ। महाधिवेशन प्रतिनिधिहरू यसरी लाइन लागिरहँदा तर तयारी पुगेको छैन, केही तयारी अझै गर्न बाँकी छ भनेर निर्वाचन अधिकृतहरूले बताइराख्नु भएको छ। बुथ बुथमा निर्वाचन अधिकृत खटाउनका लागि पनि यति बेला तयारी भइरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो बाहिरको दृश्य हो जहाँ अहिले पनि प्रचार प्रसारका लागि आफ्ना कार्यकर्ताहरू यसरी खटिराख्नु भएको छ। विभिन्न पक्ष विपक्षमा उहाँहरूले आफ्नो नाराबाजी लगायत उहाँहरूले त्यो गरेको अवस्था पनि देख्न सकिन्छ। कङ्ग्रेसभित्र रस्साकसी चलेको छ। 5 जना अध्यक्षका लागि यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा कसले बाजी मार्छ त्यसै भन्न सक्ने अवस्था छैन। हुन त सभापतिको उम्मेद्वारका लागि 51% मत ल्याउनु पर्ने हुन्छ पहिलो चरणमै निर्वाचन हुनका लागि, तर कङ्ग्रेसमा 5 जना उम्मेद्वार भएका कारण पनि सहज रूपमा त्यसरी उम्मेद्वार पहिलो चरणमै कङ्ग्रेसले नेतृत्व पाउँछ भन्न गाह्रो छ। त्यसका लागि सभापतिको उम्मेद्वारका लागि दोस्रो चरणको निर्वाचन पनि हुने यति बेला आकलन गरिरहेको छ। स्वागत छ यहाँलाई।
यहाँ बोल्नुहुन्छ। हवस्,
हजुर पनि कहाँबाट आउनु भएको? यहाँ
कपिलवस्तु जिल्लाबाट आएको, क्षेत्र नम्बर 3बाट महाधिवेशन प्रतिनिधि भोट हाल्नलाई आएको।
मत हाल्न आतुर हुनुहुन्छ?
एकदम आतुरी।
कस्तो नेतृत्व कङ्ग्रेसमा आओस् भन्ने चाहनुहुन्छ?
हामीले त अब शेरबहादुर टिमकै आओस्, उहाँ चाहिँ सबैलाई समेटेर ल्याउनु भएको छ। पिछडिएको वर्गहरू, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम सबैलाई लिएर आउनुभयो, युवालाई पनि ल्याउनु भयो, पत्रकार सबै मिलेर आएछौँ। त्यही भएर उहाँहरूकै टिम आए एकदम राम्रो छ। हामी महिलाहरू पनि यो ठाउँमा आउन सकेको थिएनौँ अहिलेसम्म, उहाँहरूकै लागि यहाँ आयौँ, यति गर्नुभयो, उहाँहरूलाई सबैलाई धन्यवाद छ।
हस् हस्, यहाँले के भन्न चाहनुहुन्छ?
खास गरेर अहिले कांग्रेस एउटा ऐतिहासिक पार्टी भएका कारणले चाहिँ सबैलाई समेट्ने र यो राज्यमा देखिएको राजनीतिक अस्थिरतालाई पनि एउटा स्थिर बनाउने खालको नेतृत्व चाहिएको छ। त्यो भनेको अहिले सबैको अभिभावक नेपाली कङ्ग्रेसको मात्र होइन, देशको अभिभावक पनि शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई विजय बनाउनका निम्ति हामी आएछौँ। उहाँको पालामा दलित, जनजाति, मधेसी, दमजम भनेर चाहिँ सबै वर्गलाई समेट्नु भएको छ। त्यसकारण अहिले अत्यधिक तल्लो वर्गको मान्छेहरूले चाहिँ शेरबहादुर देउवालाई मन
उहाँले जित्नुहुन्छ भन्ने यहाँ ढुक्क हुनुहुन्छ? अन्य 4 जना प्रतिस्पर्धी पनि हुनुहुन्छ फेरि।
प्रतिस्पर्धी हुनु स्वाभाविक हो। हामी प्रजातान्त्रिक मूल्य मान्यता, लोकतन्त्रमा विश्वास गर्छौँ। आकाङ्क्षी हुनु चाहिँ हाम्रो ब्युटिनेस नै त्यही हो। तर सबैलाई समेट्नका लागि भोलि ती जो उपविजेता हुनुहुन्छ उनीहरूलाई पनि आत्मसम्मानका साथ अगाडि लैजाने नेतृत्व भनेको देउवा नै। उहाँ जित्नुहुन्छ, पहिलो चरणमै उहाँले जित्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद। पक्कै पनि हामी यति बेला यो प्रत्यक्ष प्रसारणमा कुराकानी गरिरहेका छौँ। हामी एकजना उम्मेदवारसँग पनि कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पनि मत मागिराख्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ जित्नेमा?
यो पार्टीको 14औं ऐतिहासिक महाधिवेशनमा मैले जति महाधिवेशन प्रतिनिधिहरू, आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरूसँग मैले भेटेको छु, मलाई सबै साथीहरूको अत्यन्त ठुलो सहानुभूति र म प्रति माया छ भन्ने मलाई लाग्छ। किनभने म दलित समुदायबाट नेपाली कांग्रेस पार्टीको इतिहासमा पहिलो जिल्ला सभापति हुने मान्छे हुँ। मैले 13औं महाधिवेशनमा असाध्यै कम भोटले मैले निर्वाचन हारेँ र त्यस कारणले मैले आफ्नो जीवनमा जे जति अनुभवहरू सँगालेको छु, यो उत्पीडित समुदाय, जाति, वर्ग, भूगोल, लिङ्गको लागि त्यो अनुभवहरूलाई कम्तीमा मलाई 5 वर्ष तपाईँले यो अवसर दिनुभयो र दलित आन्दोलनकै विषयमा पनि मैले आयोगमा बसेर, राष्ट्रिय दलित आयोगमा बसेर, विकास समितिमा बसेर मैले जुन अनुभव सँगालेको छु त्यसलाई मैले व्यवस्थित गरेर मैले पार्टीमा ती अब हिजो काङ्ग्रेसले के गर्यो भन्ने होइन, अब त्यो समुदायका लागि नेपाली कङ्ग्रेसले अब के गर्छ भन्ने कुरा मसँग पनि केही अनुभवहरू छन् र म केही त्यसलाई व्यवहारिक अभ्यासमा म लग्न चाहन्छु र त्यस कारणले मलाई सबै महाधिवेशन प्रतिनिधिको म प्रति सहानुभूति रहन्छ भन्ने मैले आशा गरेको छु।
तपाईँ केन्द्रीय सदस्यमा जो उम्मेदवार हुनुहुन्छ, लड्दै हुनुहुन्छ, त्यो सँगसँगै नेपाली कङ्ग्रेसको नेतृत्व अब कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
नेपाली कांग्रेस पार्टी अहिले नयाँ संविधान नेपाली कांग्रेस पार्टीको नेतृत्वमा बन्यो। यो संविधानको कार्यान्वयन नेपाली कङ्ग्रेसले गर्नुपर्छ।
त्यो आज जुन केपी ओलीको खास वाम गठबन्धनका नाममा मुलुकमा जुन प्रकारको राजनैतिक अराजकता र जुन प्रकारको चाहिँ तपाईँको एक खालको अधिनायकवादी खालको चरित्र र शैली जुन देखिए र आज वाम पार्टीहरूमा जुन प्रकारको विभाजन भयो, उनीहरूको विभाजनपछि मुलुकको यो विभाजनपछिको अवस्थालाई सम्हाल्ने नेपाली कङ्ग्रेसको काँधमा त्यो जिम्मेवारी, नेपाली कङ्ग्रेसको काँधमा त्यो जिम्मेवारी आयो र आज त्यो आन्दोलन, त्यो मुभमेन्टको नेतृत्व नेपाली कङ्ग्रेसको सभापति, वर्तमान सभापति सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले गर्दा अब नेपाली कङ्ग्रेस पार्टीमा यहाँ एउटा नयाँ नयाँ पुरानो पुरानो भन्ने पनि कुराहरू आइरहेको छ। यत्रो 70 वर्ष इतिहास बोकेको पार्टीमा हिजो सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल उहाँहरूलाई युवा नेता भनिन्थ्यो, जो 60 वर्ष 70 वर्षको उमेरमा जति बेला गिरिजाबाबु गणेश मान्छेहरू जीवित हुनुहुन्थ्यो। त्यस कारणले यत्रो लामो इतिहास बोकेको पार्टीमा अनुभव भएका मान्छेहरू, अनुभव प्राप्त मान्छेहरू, त्यस्तो मान्छेहरू नेतृत्वमा आउन जरुरी छ। हामी सबै युवामा, म पनि युवा समूहभित्रको मान्छे हुँ, तर युवाका नाममा नेपाली कांग्रेस पार्टीलाई क्लब जस्तो बनाउनु त भएन नि। नेपाली कांग्रेस पार्टीको जुन इतिहास छ, यसका आफ्ना मूल्य, संस्कार र जुन संस्कृति नेपाली कांग्रेस पार्टीको छ त्यसलाई बचाइराख्नका लागि पनि अहिलेको वर्तमान प्रधानमन्त्री, पार्टीको वर्तमान सभापति शेरबहादुर देउवालाई हामी सबैले मद्दत गर्नुपर्छ। मुलुकको यो सबै प्रकारको अराजकता र जुन अस्थिरता छ, किनभने प्रदेशको, सङ्घको, स्थानीय तहको निर्वाचन गरेर नेपाली कांग्रेस पार्टीलाई पहिलो पार्टी पनि बनाउनु छ, मुलुकमा संविधान र लोकतन्त्रलाई स्थायित्व गर्नु पनि छ र हाम्रो आफ्नो गन्तव्य लक्ष्यलाई पनि पुरा गर्नु छ। त्यस कारणले गर्दा यो महाधिवेशनबाट त्यो नेतृत्व आउँछ भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो दलिततर्फको केन्द्रीय सदस्यका उम्मेदवार मानबहादुर नेपाली। हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। सँगसँगै यो राष्ट्रिय सभागृह र भृकुटी मण्डपमा मतदानको कार्यक्रम जारी रहँदा यति बेला यो यहाँको स्थल देखिँदा जो यो हेर्न सक्छौँ हामी, यहाँ पनि यति बेला लाइन लागिराख्नु भएको छ। महाधिवेशन प्रतिनिधिहरू, जिल्ला सभापति लगायत क्षेत्रीय सभापति जो मतदान गर्नका लागि यति बेला लाइन लागिरहँदा नेपाली कङ्ग्रेसको मतदानको लागि भने अझै सुरु भएको छैन र यहाँ विभिन्न व्यक्तिहरूको उपस्थिति पनि देख्न सकिन्छ। बाहिर कार्यकर्ताहरूको प्रचार प्रसार पनि अहिले जारी नै छ। आफ्नो नेताका लागि यति बेला पनि मत माग्नका लागि यो काम भइरहेको पनि हामीले देख्न सक्छौँ। झन्डै 2 घन्टा 3 घन्टै हुन लाग्यो यसरी लाइन लागिराख्नु भएको छ। यति बेला हामीसँग रमा कोइराला पौडेल हुनुहुन्छ मकवानपुरबाट। स्वागत छ यहाँलाई।
म भक्तपुरबाट।
भक्तपुरबाट हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
यति बेला मतदान सुरु भएको छैन, कति बेला सुरु हुन्छ केही थाहा पाउनु भएको छ यहाँले?
हजुर, 1 घन्टा ढिलो हुन्छ भनेको, त्योभन्दा पनि अलिकति ढिलो हुन्छ कि जस्तो लाग्दैछ।
अझै?
हजुर,
अनि कस्तो नेतृत्व अब कङ्ग्रेसमा आओस् भन्ने यहाँको चाहना छ?
नेतृत्व त एउटा अब यो पार्टी चलाउने भनेको कुरा सजिलो कुरा छैन। यसले चाहिँ हरेक कुरालाई हेर्नुपर्छ, अन्तर्राष्ट्रिय कुरा, नेसनल कुरा, इन्टरनेसनल कुरा, तल्लो तहसम्मको कुराहरू सबै कुरालाई हेर्नुपर्ने हुँदाखेरि त्यो सबै कुराहरूलाई म्यानेज गर्न सक्ने खालको नेता चाहिन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट, क्षेत्र क्षेत्रबाट, जो देश सङ्घीयतामा गइसकेपछि प्रदेश प्रदेशबाट आएका प्रतिनिधिहरूसँग हामीले जवाब लिइरहेका छौँ र उहाँहरू भनिराख्नु भएको छ नेपाली कङ्ग्रेसको नेतृत्व अब यस्तो आओस्, अर्थात् कङ्ग्रेसलाई बलियो बनाउनका लागि, कङ्ग्रेसले एउटा धुमेलिएको छवि सुधार्नका लागि नयाँ नेतृत्व आउनुपर्छ भन्ने एउटा आकलन पनि गरिँदैछ र उहाँहरूको अपेक्षा पनि त्यही छ। कङ्ग्रेस सुदृढ होस्, नेतृत्व राम्रो आओस् र नेतृत्वले कङ्ग्रेसलाई हाँक्न सक्ने एउटा नेतृत्व आओस् भन्ने उहाँहरूको चाहना छ। हामी तपाईँलाई देखाउन सक्छौँ यति बेला डाक्टर शशाङ्क कोइराला मतदाताको बिचमा हुनुहुन्छ र उहाँले हात जोडिराख्नु भएको छ, मत मागिराख्नु भएको छ। अलिकति हामी प्रतिक्रिया पनि लिने थियौँ तर यो असहज छ, म तैपनि प्रयास गर्छु यहाँलाई जो जानकारी दिनका लागि मतदातासँग यति बेला पनि मत राखिराख्नु भएको छ। हामी केही प्रतिक्रिया लिन पनि सोचिरहेका छौँ। नेताहरूले सेल्फी हाल्ने कार्यक्रम पनि यहाँ रहेको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पनि यहाँ मतदाताको बिचमा हुनुहुन्छ, प्रतिनिधिहरूको बिचमा मत माग्दै हुनुहुन्छ। कतिको ढुक्क हुनुहुन्छ निर्वाचनमा विजय गर्नका लागि?
अब हेर्नुहोस्, यो निर्वाचन हो भन्न सकिँदैन, तर रिस्पोन्स जुन म पाइरहेको छु सकारात्मक छ, जित्ने सम्भावना धेरै छ।
पहिलो चरणमै सभापति छनौट हुने सम्भावना देख्नुहुन्छ?
हुन पनि सक्छ, नहुन पनि सक्छ, भन्न सकिँदैन अहिले।
भन्न सकिँदैन। तपाईँहरूको प्यानल आउँछ पहिलो चरणमै?
म कुनै प्यानलमा नै छुइनँ, किन सोध्नुहुन्छ मलाई?
तपाईँहरूको प्यानल छैन?
मेरो प्यानल छैन,
तपाईँको समर्थन कसलाई हो?
मैले भनिहालेँ नि, म त न्युट्रल, दुइटै पक्षबाट म भोट तानिरहेको छु।
दुवै पक्षबाट तपाईँले भोट तानिराख्नु भएको छ। सभापतिमा यहाँको मतदान कसलाई हुन्छ?
अब त्यो त मेरो व्यक्तिगत विचार हो, जसलाई मन लाग्छ त्यसैलाई हाल्छु।
जस्तो तपाईँहरूको होइन, तपाईँहरू पटक पटक रूपमा सभापतिको छनौटका लागि छलफल पनि गर्नुभयो। अहिले तपाईँहरूको जो समूह भनौँ एउटा नेपाली कङ्ग्रेसमा विगतदेखि छलफल र बहस गर्दै आउनुभएको त्यो समूहबाट दुईजना उम्मेदवार हुनुहुन्छ र तपाईँले म कसलाई हाल्छु भनेर यति बेलासम्म खुलि नसक्दा त अचम्म पनि हुन्छ नि त।
होइन, किन अचम्म? मैले भनिहालेँ, आफ्नो व्यक्तिगत मेरो जुन भावना छ उसलाई भोट गर्छु नि। तपाईँले किन सोध्नुहुन्छ कसलाई भोट गर्छु?
तपाईँको समर्थकहरूलाई के भन्नुभएको छ त यहाँले?
मैले केही भनेको छुइनँ, मैले भनेको छु म दुइटै पक्ष, तिनटै पक्ष, चारटै पक्ष। म हेर्नुहोस्, म कस्तो मान्छे हो भने कङ्ग्रेसलाई एकबद्ध बनाएर लिएर जाने, त्यस्तो मेरो भावना छ। तसर्थ मैले कुनै पक्षलाई म उ गर्दिनँ।
कुनै पक्षमा हुनुहुन्न, आफ्नो स्वविवेक र कङ्ग्रेस बचाउनका लागि सबै उम्मेदवारको पक्षमा हुनुहुन्छ।
एकदम एकदम।
हस् हस्, धन्यवाद धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ। यसभन्दा अगाडि महामन्त्री रहनुभएका डाक्टर शशाङ्क कोइरालासँग उहाँले भन्नुभयो म सबै साझा उम्मेदवारको पक्षमा छु, अर्थात् चारैजना उम्मेदवारको पक्षमा छु उहाँले भनिराख्नु भएको छ। यो एउटा जो विगतदेखि एउटा समूहमा रहेर सक्रिय रूपमा छलफल संवादहरू त्यो समूहबाट एउटै उम्मेदवार चयन गर्नका लागि बारम्बार रूपमा छलफल र संवाद गरेका, अर्थात् सुरुमा त सभापतिको समेत दावेदार रहेका नेता पूर्व महामन्त्री शशाङ्क कोइरालाले सभापतिको एउटा खुलेर पनि भन्न नसक्दा पक्कै पनि यो उहाँले भन्नुभयो। हुन त मतदान एउटा गोप्य मतदान हो, कसैले स्वच्छ रूपमा म यसलाई मतदान गर्छु भन्न पनि सक्छ, नभन्न पनि सक्छ। तर एउटा पार्टीको महामन्त्री भइसकेको व्यक्ति र आफ्नै जुन क्षेत्रबाट अथवा आफ्नै एउटा समूहबाट यति बेला दुईजना उम्मेदवार हुनुहुन्छ, जस्तो प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ। त्यो सँगसँगै उहाँले स्वतःस्फूर्त कङ्ग्रेस जोगाउनका लागि मैले मतदान गर्नुपर्छ, अर्थात् कङ्ग्रेसको भावी नेतृत्वलाई सहज हुनका लागि, कङ्ग्रेसलाई एकताबद्ध रूपमा अगाडि बढाउनका लागि मैले मतदान मागिरहेको छु भनिराख्नु भएको छ। हामी यो झन्डै 3 घन्टा हुन लाग्यो, हामी पनि यहीँ छौँ। महाधिवेशन प्रतिनिधिहरू पनि लाइन लागिराख्नु भएको छ। एकातिर पुरुष प्रतिनिधिहरू लाइन लागिराख्नु भएको छ भने अर्कोतर्फ महिला प्रतिनिधिहरू लाइन लागिराख्नु भएको छ। म उहाँहरूसँग पनि म छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कति बेला हो यहाँ लाइन लागेको?
लगभग 1 घन्टा बढी भइसक्यो, 3 घन्टा। हामी बिहान 8 बजी लागेको यहाँ लाइन।
तपाईँहरू 8 बजे लाइन लाग्नु भएको, अप्ठ्यारो भएको छैन यसरी लाइन लाग्दा?
हजुर, ठिकै छ, हामी खुसी छौँ, सबै दिदीबहिनीहरू छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ?
सबै नेताहरूसँग भेट भइरहेछ, हामी त्यही पनि खुसी छौँ।
नेपालीको अहिले पनि मत मागिराख्नु भएको।
मत मागिराखेका छौँ, अब हामीले हाम्रो नेताहरूलाई मागिराखेका छौँ, हामीले दिइराखेका पनि छौँ, दिन्छौँ भनिराखेका छौँ साथीहरूलाई सबैलाई।
पक्कै पनि नेपाली कङ्ग्रेसमा कस्तो नेतृत्व आओस् भन्ने यहाँको अपेक्षा छ?
नेपाली कङ्ग्रेसमा सही नेतृत्व, विचार स्पष्ट भएको, त्यसपछि सबैलाई रिझाउने खालको नेता आओस् भन्न चाहन्छु।
सबैको साझा।
सबैको साझा उम्मेदवार, साझा, सबैले सबै जनताको मुटुमा बस्ने खालको नेता आओस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामी प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ, अन्य प्रतिनिधिहरूसँग पनि आवाज लिन्छु। स्वागत छ यहाँलाई।
कहाँबाट आउनु भएको?
धन्यवाद हजुर। हामीहरू दैलेख कर्णाली प्रदेश दैलेख जिल्लाबाट,
कर्णाली प्रदेशको दैलेखबाट,
दैलेख नौमुले गाउँपालिका।
नौमुले गाउँपालिकाबाट यहाँसम्म आउनुभएको छ र अहिले अबको केही बेरमा तपाईँहरूले मतदान गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने चाहना छ यहाँको?
हामीले यो नेपाली समाजलाई समृद्ध छाओस्, हामीहरूको जुन नीतिमा विधिमा र सबैका सर्वसाधारण नेतालाई उहाँहरूले सर्वसाधारण जनताले राहत पाओस्, महँगी घटोस्, सबैमा बेरोजगारी युवाले रोजगार पाउन्, हामीले नेपाल देशलाई एकदम समृद्धि देश बनाओस् भन्ने हामी लक्ष्य लिएर उद्देश्य लिएर हामी लाइनमा उभिरहेका छौँ।
तपाईँको लक्ष्य र उद्देश्य त्यसरी पुरा हुन्छ त? नेताहरू त एउटै पदका लागि धेरै उम्मेदवार हुनुहुन्छ।
हामीले सही नेतृत्व छान्नुपर्छ, जहाँसम्म यो देशलाई बचाउने, यो देशलाई हरेक कालखण्डबाट बचाउने नेतालाई हामी जुन हामी प्रतिनिधि भएर आएका छौँ, उहाँहरूलाई हामीले सबैले सबको आत्मामा सबले उहाँहरूलाई हामीले घोषणा गरिसकेका छौँ कि सही नेतृत्व आओस्। हामी सबैको अपिल छ, निवेदन छ हामी नेता प्रतिनिधिहरूको, जसले हाम्रो जनता, हाम्रो ग्रामीण क्षेत्रहरूका समुदायमा गाउँ बस्ती टोल टोलमा हामीहरूले सुख शान्ति छाओस् भन्ने हामीले चाहना गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद। जय नेपाल।
पक्कै पनि हामी नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अर्थात् मतदातासँग कुराकानी गरिरहेका छौँ। उहाँहरूमा एउटा उत्साह छ, जोस जाँगर छ, किनकि नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व चयनका लागि यति बेला रस्साकसी चलिरहेको छ। अबको केही बेरमा यहाँ मतदान सुरु हुँदैछ र त्यो मतदान सँगसँगै अब नेपाली कङ्ग्रेसका को नेतृत्वमा को पुग्छ अर्थात् नेतृत्व कस्तो आउँछ भन्ने एउटा आकलन पनि गरिँदैछ। यति बेला म महाधिवेशन प्रतिनिधिसँग पनि कुराकानी गर्न चाहन्छु। दिलमाया कँडेल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँबाट आउनु भएको यहाँ?
रूपन्देहीबाट।
रूपन्देहीबाट। कति बेर भयो यहाँ लाइन लागेको?
हामी त बिहान 7:30 बजीदेखि लाइनमै छौँ हजुर।
7:30 बजे।
हजुर, 3 घन्टा अझै सुरु भएको छैन।
अझै सुरु भएको छैन लाइन। अब नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको चाहना छ?
अब यो गुटहरू नभएर सबल र सक्षम एउटा पार्टी बनेर जाओस् भन्ने हाम्रो कामना छ।
पक्कै पनि तपाईँले गुटको कुरा गर्दा विगतमा नेपाली कङ्ग्रेसको तर्फबाट जो उम्मेदवार बनेका नेताहरूले गुट चलाएको आरोप लागिरहेको छ। यति बेला पनि सभापतिको उम्मेदवारका लागि 5 जना उम्मेदवार हुनुहुन्छ, कतै उहाँहरूले गुट चलाउनुहुन्छ कि भन्ने यहाँको चिन्ता हो?
त्यो चिन्ता त अब यो चुनावपछि हटेर जाला नि। अब सुधार गर्ने क्रममा हामी पनि त्यही क्रममा हामी यहाँसम्म आइपुगेछौँ गाउँदेखि।
हस्, धन्यवाद। पक्कै पनि महाधिवेशन प्रतिनिधिसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला पनि यहाँ जो रस्साकसी चलिरहेको छ र यति बेला पनि मतदान सुरु हुन सकेको छैन। हुन त हामी महाधिवेशन प्रतिनिधिसँग अबको कङ्ग्रेस कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई कुराकानी गरिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ रुकुम पश्चिमबाट महाधिवेशन प्रतिनिधि तिलक बहादुर भण्डारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अबको केही बेरमा तपाईँहरू मतदान गर्दै हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
नेपाली कांग्रेसको नेतृत्व अब यो परिवर्तन हुनुपर्छ, किनभने हामीले हाम्रो विचारमा देशमा चाहिँ आवश्यक नेतृत्व चाहिन्छ, पार्टीको वैचारिक धरातलमा टेक्ने मान्छे चाहिन्छ र प्रतिपक्षसँग लड्न सक्ने मान्छे चाहिन्छ र त्यो प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले अहिले हाम्रो शेरबहादुरले निभाउन सक्नु भएको छ, खालि उहाँले पदको लाग्नु भएको छ र जुझारु नेतृत्वको आवश्यक छ। गगन थापा जस्ता मान्छेहरू आउनुपर्छ, शेखर कोइराला, डाक्टर शेखर कोइराला आउनुपर्छ, चन्द्र भण्डारी जस्ता मान्छेहरू अहिले आउनु भएको छ। त्यस कारण उहाँ जस्तो युवामा चाहिँ नेतृत्व आउनुपर्छ। परिवर्तन चाहन्छ देशले, परिवर्तन चाहन्छ कांग्रेसले, परिवर्तन चाहन्छ र कांग्रेसको परिवर्तन नै देशको परिवर्तन हुन्छ र जब कांग्रेसले राम्रो परिवर्तनशील नेतृत्व ल्याउँछ, देशमा को चुनावमा हरेक स्थानीयदेखि प्रदेश र केन्द्रीय उसमा पनि कांग्रेसको विजय हासिल गराउने नेतृत्व ल्याउँछ र यो देशको भविष्य कोर्ने कांग्रेसलाई मात्र जिम्मेवारी छ। दुई तिहाईको सरकारले गर्न सकेको काम कांग्रेसले गरिरहेछ र शेरबहादुर दाइबाट त्यति सम्भावना देखिरहेको छैनौँ। उहाँ हिजो माओवादीले कांग्रेसका कार्यकर्ता नेताहरूको टाउको काट्दै गर्दाखेरि उहाँसँग मिल्नु भएको छ र हामी त्यो कुरा मान्नेवाला छैनौँ। र म रुकुम भएकोले, म रुकुममा माओवादी पीडित जिल्लाको म माओवादी पीडित पनि भएकोले माओवादीसँग सहकार्य गरेको हामी रुकुमका काङ्ग्रेसजनहरूलाई चित्त बुझेको छैन, हामी त्यो कुरामा छैनौँ र यो नयाँ परिवर्तन काङ्ग्रेसमै बनाउने छ भन्ने कुरामा हामी ढुक्क छौँ र रुकुमका काङ्ग्रेसको भावनालाई कदर गर्दै यो अहिलेको महाधिवेशनले म यो प्राइम टेलिभिजन मार्फत के भन्न चाहन्छु भने कि नयाँ नेतृत्व हुनुपर्छ। शेखर कोइराला र गगन थापा जस्ता नेतृत्व ल्याएर देशमा चाहिँ देशलाई चाहिँ गतिशीलता ल्याइदिनुपर्छ, अग्रगामी छलाङ मार्नुपर्छ। उहाँले अग्रगामी छलाङ मार्नुहुन्छ र शेखर कोइराला दाइ, शेखर कोइराला भनेको गिरिजाप्रसाद कोइरालाको टेबलमा काम गरेर उहाँलाई धेरै ठुलो अनुभव छ। म उहाँसँग धेरै ठुलो साथ गरेको छु, हेरेको छु। त्यसले गर्दाखेरि शेखर कोइराला नेतृत्वमा गगन थापा र हाम्रो टिम आउनुपर्छ। र केही नेता
तपाईँले यसो भनिरहँदा अब नेपाली कङ्ग्रेस झन् यति बेला 5 जना सभापतिको उम्मेदवार हुनुहुन्छ, कतै सभापति उम्मेदवार भएका व्यक्तिहरूले गुट चलाउनुहुन्छ कि भन्ने एउटा आशंका पनि गरिएको छ नि।
त्यो होइन, गुटको अहिले सभापति हुँदा विभिन्न निधिले हिजो प्रेस मिट गरेर भन्नुभयो नि, शेखर कोइराला उहाँ त शेरबहादुरको उपसभापति हो नि, किन शेखर कोइराला नेतृत्व हामी पहिलो राउन्डमा शेरबहादुरले चुनाव जित्नु हुँदैन, दोस्रो राउन्डमा हामी चुनाव जित्छौँ, उहाँ शेखरलाई किन भन्नुभयो त? विभिन्न उहाँको सब उपसभापति समेतलाई विश्वास छैन भने तपाईँ आफै विचार गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्। हामीले यो तमाम महाधिवेशन प्रतिनिधिहरू हुन्छ, उहाँको सबैको आवाज छ, शेखर कोइराला ल्याऊ, गगन थापा ल्याऊ र काङ्ग्रेस बचाऊ र काङ्ग्रेसमा देश बनाऊ भन्ने कुराको अभियानमा हामी छौँ।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि हामी यो महाधिवेशन प्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ, विभिन्न प्रतिक्रियाहरू लिइरहेका छौँ, किनकि आफ्नै प्रतिक्रिया छन्, आफ्नै पक्षको उम्मेदवारको नाम लिइराख्नु भएको छ र दाबी पनि गरिराख्नु भएको छ। हामी चुनाव जित्छौँ भन्ने दाबी पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यो हुँदा हुन त कङ्ग्रेसमा यो दाबी स्वाभाविकै हो। विभिन्न उम्मेदवारहरू यति बेला जो प्रतिस्पर्धामा हुनुहुन्छ र आआफ्नो पक्ष विपक्षमा महाधिवेशन प्रतिनिधिहरू पनि यति बेला लागिराख्नु भएको छ। यसले पनि नेपाली कङ्ग्रेसमा जुन नेतृत्व चयनका लागि यति बेला हुने चुनावमा अबको केही बेरमा मतदान सुरु हुँदैछ र त्यसले छर्लङ्ग पार्नेछ नेपाली कङ्ग्रेसको नेतृत्व कसले लिन्छ अर्थात् कसले पाउला। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
केशरमान रोका हुनुहुन्छ रुकुम पूर्वबाट, स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसको नेतृत्व अब कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
अब सक्षम सबैलाई चाहिँ नि अब गुटबन्दी नगर्ने, सबैलाई चाहिँ एकमुष्ट गरेर काङ्ग्रेसलाई गोलबन्द गर्ने नेतृत्व आउनुपर्छ।
त्यही नेतृत्व अपेक्षा गर्नुहुन्छ।
त्यही अपेक्षा गर्छु।
हस्, धन्यवाद। अब हामी गोरखबहादुर खत्री हुनुहुन्छ, रुकुमको एउटा लाइन क्रमशः लागिरहेको रहेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसमा अबको नेतृत्व कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
अबको नेतृत्व नयाँ नेतृत्व आउनुपर्छ। अब रुकुमको सन्दर्भमा भन्दाखेरि अहिलेसम्म जुन नेकपा माओवादीहरूले रुकुमलाई पेलिरहेका छन् त्यसको जुझारो रुकुममा अहिलेसम्मको भन्दा पनि अलि राम्रो गर्ने, अलि जाने शान्ति सुरक्षाको पहल गर्ने खालको नयाँ नेतृत्व आउनुपर्छ भन्ने मेरो भावना हो।
हस्, धन्यवाद। पक्कै पनि हामी विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। विभिन्न जिल्ला, क्षेत्र, प्रदेश लगायतका विभिन्न स्थानबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले यति बेला आफ्नो राय राख्नुभएको छ। म अर्का एकजना महाधिवेशन प्रतिनिधिसँग पनि कुरा गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
जय नेपाल।
तपाईँ अबको केही बेरमा नेपाली कङ्ग्रेसको नेतृत्व चयनका लागि मतदान गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसमा कस्तो उम्मेदवारले जितोस् र कस्तो नेतृत्व आओस् भन्ने यहाँको अपेक्षा छ?
अब जसले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब नेतृत्व चाहिँ बढाउँछ र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब चाहिँ एक ढिक्का बनाएर अगाडि लिएर जान्छ, त्यसलाई हामी चाहिँ चयन गर्छौँ।
त्यस्तो व्यक्ति आओस् भन्ने यहाँको अपेक्षा।